कक्षा 12 को परीक्षा दिएर फर्किरहेकी छात्रामाथि दमकमा गोली प्रहार, अवस्था गम्भीर। दर्शकबिन, झापाको दमकमा कक्षा 12 को परीक्षा दिएर फर्किँदै गरेकी छात्रामाथि गोली प्रहार भएको छ। उनको अवस्था गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय दमकका अनुसार हिमालयन मावि विद्यालयमा अध्ययनरत उदयपुरकी एलिना अधिकारीमाथि गोली प्रहार भएको छ। उनी दमकमा डेरा गरी बसेर पढ्दै आइरहेकी थिइन्। अधिकारीलाई सिराहाका अमित कुमार यादवले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। कक्षा 12 को परीक्षा दिएर घर फर्किँदै गर्दा एलिनालाई बाटोमा ढोकेर गोली हानिएको प्रहरीले जनाएको छ। उनलाई दमक 5 मा रहेको ज्येष्ठ नागरिक प्रतिष्ठान अगाडि गोली हानिएको थियो। गोली हान्नुको कारण र गोली हान्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। घाइते अधिकारीको लाइफलाइन अस्पताल दमकमा उपचार भइरहेको छ। कक्षा 12 को परीक्षा दिएर फर्किरहेकी छात्रामाथि दमकमा गोली प्रहार, अवस्था गम्भीर। दर्शकबिन, झापाको दमकमा कक्षा 12 को परीक्षा दिएर फर्किँदै गरेकी छात्रामाथि गोली प्रहार भएको छ। उनको अवस्था गम्भीर रहेको छ। इलाका प्रहरी कार्यालय दमकका अनुसार हिमालयन मावि विद्यालयमा अध्ययनरत उदयपुरकी एलिना अधिकारीमाथि गोली प्रहार भएको छ। उनी दमकमा डेरा गरी बसेर पढ्दै आइरहेकी थिइन्। अधिकारीलाई सिराहाका अमित कुमार यादवले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। कक्षा 12 को परीक्षा दिएर घर फर्किँदै गर्दा एलिनालाई बाटोमा ढोकेर गोली हानिएको प्रहरीले जनाएको छ। उनलाई दमक 5 मा रहेको ज्येष्ठ नागरिक प्रतिष्ठान अगाडि गोली हानिएको थियो। गोली हान्नुको कारण र गोली हान्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। घाइते अधिकारीको लाइफलाइन अस्पताल दमकमा उपचार भइरहेको छ।